त्यो ढुङ्गामा यसो भएको एउटा जिउ छ, 8वटा मुख भएको साप जाँड हानो कसैको चाहिँ त्यसको मुखमा पस्यो।
उहीँ गएर होइन, वरो खेतबाटै।
भरे त्यो दहबाट नागो निक्लेपछि मान्छे हेर्नै भएन। त्यसको केही दिन पछाडि गोली हानेर मार्ने भन्थे।
जिउँदो भएको भए के हुन्थ्यो होला?
यहाँबाट पसेर अनि भित्रबाट तल्लो गुफाबाट निकाल्यो।
बाँधेर।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत रहेको यो साकेवाटाङ भन्ने ठाउँमा रहेका छौँ। यहाँनिर एउटा निकै नै ऐतिहासिक साकेला थान छ, साकेवाटाङ। अब राई जातिहरूका विभिन्न भाषाहरू हुन्छन्, तिनै भाषाहरूमध्ये साकेवाटाङ भनेको चाहिँ साकेला थान पनि भन्ने गरिन्छ र यहाँनिरको रहस्य पनि निकै रोचक छ, यसको इतिहास पनि निकै रोचक छ। हामी यो साकेला थानको दृश्यहरू हेर्छौँ, साथै यसको रोचक रहस्यको बारेमा पनि बुझ्नेछौँ। र आज चाहिँ हामी तपाईहरुलाई एउटा यस्तो रोचक र रहस्यमय भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ, जुन चाहिँ सत्य पनि हो। सुन्दाखेरि तपाईहरुलाई नपत्याउने खालको लाग्ला, तर यो वास्तविक पनि हो। हामी यही भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिकामा रहेको एउटा यस्तो ठाउँ तपाईहरुलाई आज लैजाँदैछौँ, जुन ठाउँ चाहिँ दिउँसै डरलाग्दो छ र त्यहाँको इतिहास पनि निकै नै रोचक र निकै नै डरलाग्दो रहेको छ। याङटाङ खोला भन्ने ठाउँ रहेको छ। याङटाङ खोलामा तीनवटा अद्भुत अद्भुत दहहरू रहेका छन् घना जङ्गलको भित्र, र ती दहहरू चाहिँ एउटा भूत दह रहेको छ भने एउटा मान्छे खाने दह पनि रहेको छ, साथै एउटा भाले बास्ने दह रहेको छ। र यो साकेवा टाङको दृश्यहरू चाहिँ तपाईहरुलाई म किन देखाउन चाहिरहेको छु भन्दाखेरि यो साकेवा टाङसँग सम्बन्धित पनि छ हामी जाने ठाउँ। त्यही भएर हामी सर्वप्रथम यो साकेवा टाङको केही दृश्यहरू अवलोकन गर्छौँ, यहाँको केही रहस्यहरू बुझ्छौँ, त्यसपछि हामी याङटाङ खोलातर्फ मान्छे खाने दहतर्फ लाग्नेछौँ। अब हामी यहाँबाट यो साकेवा टाङ अथवा साकेला थान भएको स्थानमा जाँदैछौँ र यो बरको रुख चाहिँ निकै पुरानो, 300 वर्ष पुरानो रहेको रहेछ। यो कुरा पनि आएपछि बुझियो। यो बरको रुख पनि निकै अनौठो किसिमको चारैतिर फिजारिएको छ। यसको फेद पनि यस्तो अचम्मको छ, यो निकै नै पुरानो रहेछ। र अब हामी यो साकेवा टाङको बारेमा चाहिँ हामीसँग आज हामीलाई साथ दिनको लागि यो ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानीहरू गर्नेछौँ। हामी यो बरको वृक्षलाई एकपटक फन्को लगाएर साकेला थान भएको ठाउँमा आइसकेका छौँ। यहाँनिर रहेका छन् साकेला थान र यहाँनिर चाहिँ हाम्रो 4 नम्बर वडाको जनप्रतिनिधि आदरणीय वडा अध्यक्ष सर हुनुहुन्छ। सर नमस्कार, हजुरको अलिकति परिचय गराइदिनु न।
नमस्कार। मेरो नाम चाहिँ हर्कराज राई हो।
हजुर
ट्याम्के मै वडा नम्बर 4 वडा अध्यक्ष।
हजुर।
हस्।
अनि यो साकेवा टाङको अर्थ चाहिँ के हो, अलिकति त्यस बारेमा बताइदिनु न।
हाम्रो राई जातिहरूले फरक फरक राई थरी थरीका राईहरू छौँ।
हजुर
जस्तै चामलिङ राईले साकेला भन्छन्, थुलुङ कुलुङहरूले के के भन्छन् त्यो मलाई थाहा छैन। हाम्रो बान्तावा भाषाबाट चाहिँ साखेवा थान भन्छ।
हजुर।
साखेवा टाङ, टाङ भनेको चाहिँ थलो, साखेवा भनेको चाहिँ यहाँको पूजा गरिने जुन देवताहरूको नामहरूलाई साखेवा भन्ने गरिन्छ। विशेष गरी हेन्खामा पनि भनिन्छ यसलाई। हेन्खामा भनेको धरती, धरती पूजा।
ए
र वर्षमा यो चाहिँ उभौलीमा मात्रै गरिन्छ यो पूजा। यसको हुन्छ, यहाँ हुँदैन, यहाँ धुपद्वारो मात्रै हुन्छ, जुन धन्य पूर्णेको दिन हुन्छ।
उभौली पूजा मात्रै हुन्छ यहाँ, उधौलीमा चाहिँ हुँदैन? ए हजुर।
उभौली वैशाखे पूर्णे,
वैशाखी पूर्णिमा उभौलीको समयमा चाहिँ
वैशाखे पूर्णेको पञ्चमी तिथि पारेर जहिले पनि यहाँको पूजा गरिन्छ।
यहाँ साकेला नाच पनि निकालिन्छ।
हजुर, साकेवा नाच पनि हुन्छ यहाँ।
ए यो साकेला थान दर्शकवृन्द साकेवा टाङ भनिन्छ बन्तवा भाषामा, र यो राईहरूको भाषा अनुसार फरक फरक भए पनि थान चाहिँ एउटै हुन् होइन?
अब त्यो माथिल्लो चाहिँ छ नि, जुन माथिल्लो जुन चाहिँ देउता राखिएको छ, ढुङ्गा स्थापना गरिएको छ, त्यसमा चाहिँ अल्गो र होचो छ नि, त्यो चाहिँ खास गरी यो र पराको जुन भाले बास्ने दहसँग जोडिएको कथा हो।
हजुर।
किन भन्नुहुन्छ भने एउटा चाहिँ होचो छ, एउटा चाहिँ अल्गो छ। किनभने बराबरीको हुनुपर्नेमा होचो अल्गो भएको हुनाले एउटा टुक्रा चाहिँ त्यो दहमा रहेको हुनाले त्यहाँ भाले बास्ने गर्छ।
त्यो यहाँको एक टुक्रा चाहिँ चट्टान त्यहाँ रहेको हुनाले त्यहाँ भाले बास छ र आज हामी त्यही दहतर्फ जाँदैछौँ, जुन चाहिँ निकै रोचक पनि छ।
हजुर, जाँदैछौँ। हजुर,
हामी प्रत्यक्ष गरेर त्यहाँको दृश्य हेर्नका साथै त्यससँग सम्बन्धित तथ्य र रहस्यहरू पनि बुझ्नेछौँ।
यो चाहिँ यहाँको चाहिँ खास गरी किन कसरी उहाँ रह्यो, यहाँको ढुङ्गा उहाँ कसरी गयो भन्ने अर्थमा चाहिँ यहाँ चाहिँ कुनै यो हाम्रो किराँत संस्कारलाई चाहिँ दबाउन खोज्नको लागि रातिको समयमा लगेर फालिएको हुनाले त्यो दहमा फालिएको थियो।
हजुर
फालिएपछि पछिबाट चाहिँ यहाँको राईहरूले चाहिँ यो हाम्रो देउता यहाँ रहेछ भन्ने कुरो थाहा पाएर यसो डोरी लगाएर त्यो दहभित्र पसेर निकाल्दाखेरि यति चाहिँ निकाल्न सफल भए। एक टुक्रा चाहिँ त्यो भेटेनन्, त्यहीँ रहेको हुनाले त्यहाँनिर अझैसम्म भाले बास्ने।
ए, अब हामी जान लागेको दहबाटै निकालिएको ढुङ्गा हो यो चट्टान चाहिँ, अनि यहाँ साकेला थान स्थापना गरियो,
यहाँबाट लगेर उहाँ फालिदियो, फालेपछि निकालेर यहीँ ल्याएर राखियो।
फेरि निकालेर ल्याइयो राखियो। ए, त्यस्तो रोचक रहेछ। अब हामी त्यही दह प्रत्यक्ष हेर्न जाँदैछौँ। दर्शकवृन्द, हामीले साकेवा टाङको रोचक रहस्यको बारेमा यहाँका जनप्रतिनिधिसँग जानकारीमूलक कुराकानीहरू गऱ्यौँ। निकै नै इतिहास रोचक रहेछ र वास्तविक पनि रहेछ। अब हामी यही साकेवा टाङसँग जोडिएको एउटा यस्तो दह जाँदैछौँ जहाँ चाहिँ मध्याह्नको 12 बजे भाले बास्ने, रातको 12 बजे भाले बास्ने जस्ता विभिन्न रहस्यहरू त्यहाँ सुन्न सकिन्छ, विभिन्न आवाजहरू सुन्न सकिन्छ र हामी अब त्यतैतर्फ जाँदैछौँ। हामी यतिखेर चाहिँ यो मेसपाङ भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्दछ र यो मध्यपहाडी लोकमार्ग रहेको छ। यही मार्गबाट अगाडि बढ्दा भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार हुँदै धनकुटा जिल्लाको हिले भन्ज्याङसम्म पुग्न सकिन्छ। र अब चाहिँ हामी यहाँ बाइक थाती राखेर आजको हाम्रो मुख्य गन्तव्यतर्फ जाँदैछौँ। हामी यहाँबाट अब पैदल यात्रा गरी याङटाङ खोलातर्फ जानेछौँ र त्यहाँको रोचक दहहरू जुन भाले बास्ने दह, मान्छे तान्ने दह लगायतका विभिन्न हाँडी दह लगायतका विभिन्न रहस्यमय दहहरूको दृश्यहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। र हामीलाई चाहिँ यहाँनिर ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 4 को जनप्रतिनिधि हाम्रो हर्कराज राई सरले पनि सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरी अर्को एकजना सर हुनुहुन्छ, उहाँलाई पनि म परिचय गराउने नै छु। अब हामी यहाँबाट यो मध्यपहाडी लोकमार्गलाई छोडेर याङटाङ खोलातर्फ प्रस्थान गर्दैछौँ। अब चाहिँ हामी दर्शकवृन्द यो पिखुवा खोलाको नजिकै आइसकेका छौँ। यतापट्टि जङ्गलै जङ्गलको यात्रा गरिरहेका छौँ हामी र पिखुवा खोलाको आवाज पनि यहाँ सुनिरहेको छ। अब हामी ठ्याक्कै यहाँनिर जानुपर्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। हामीसँग यहाँका स्थानीय दुईजना, एकजना जनप्रतिनिधि हुनुहुन्छ अनि एकजना यहाँकै स्थानीयवासी एकजना सर हुनुहुन्छ। हामी जाँदैछौँ। यतापट्टि चाहिँ प्राय बर पिपलका रुखहरू अहिलेसम्म पनि जस्ताको तस्तै रहेको देख्न सकिन्छ। अहिले पछिल्लो समय नेपालका गाउँघरहरूमा बरपिपल रोप्ने प्रचलन पनि हराइसकेको छ भने कतिपय ठाउँमा भएका बरपिपलहरू पनि मानिसहरूले काट्ने गर्दछन्। तर यस क्षेत्रमा धेरै ठाउँमा माथिदेखि नै बरपिपलहरू झ्याम्म देखिएको छ। यो चाहिँ मलाई निकै खुसी लाग्यो। हामी यतिखेर चाहिँ यो याङटाङ खोला र यो पिखुवा खोलाको सङ्गम स्थलको नजिकै आइसकेका छौँ र अब चाहिँ हामी यहाँबाट यो याङटाङ खोलाको भित्र भित्र निकै बाक्लो जङ्गल छ, अमेजनको जङ्गल जस्तो एकदमै डरलाग्दो जङ्गल छ, दिउँसै डर लाग्ने। र यो जङ्गलमा र यो खोलामा रहेका अद्भुत अद्भुत रोचक रोचक रहस्यहरू बोकेका दहहरू हेर्न हामी जाँदैछौँ। आज हामीलाई साथ दिनको लागि यही मेसपाङको स्थानीयवासी एकजना दाइ हुनुहुन्छ। दाइ हजुरलाई नमस्कार छ।
नमस्कार,
हजुरको अलिकति परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ योगेन्द्र राई हो। मेरो चाहिँ घर चाहिँ यता मेसपाङपट्टि पर्छ र हामी चाहिँ अहिले भएको एरिया चाहिँ हामी यो छिनामाखुको एरियामा छौँ।
मेसपाङ, हजुर। ए छिनामुख हो अहिले हामी भएको हेर्ने।
हजुर,
अब हामी जान लागेको ठाउँ चाहिँ के कस्तो हो त्यसबारेमा हामी प्रत्यक्ष हेर्ने त छँदैछौँ, अलिकति बताइ पनि दिनु न हजुरले।
हामी अब यहाँबाट सिधै अलिकति मुनि झरेर यो खोला हामी दोभानको दह हुँदै त्यसपछि त्यसको माथिल्लो अर्को भुतदह भन्ने छ।
हजुर, भूत दह।
भुतदहदेखि हामी फेरि अर्को त्यो जङ्गल पार गरेर छाँगालाई पार गरेर अलिकति माथि गएपछि हामी पाङखाङ दह भन्ने ठाउँमा पुगिन्छ।
हजुर हजुर
त्यो पाङखाङ दह चाहिँ अब ऐतिहासिक रूपमा अब यो चाहिँ बुढापाकाहरूले भन्ने गर्थे। त्यसमा चाहिँ पहिला पहिलाको हाम्रा यी यायो खाएको चण्डीथानहरू पनि त्यही ठाउँबाट निकालेको भन्ने चाहिँ हामीले सुन्नमा चाहिँ पाइएको छ।
हजुर। अनि भाले बास्ने,
र हामी त्यहाँसम्म हामी आजको यात्रा गर्नेछौँ।
ए हजुर, भाले बास्ने दह पनि छ।
भाले बाँच्ने दह त्यही दहलाई नै, त्यो पाङखाङ दहलाई नै भन्छ।
ए ल, यस विषयको अझै रोचक जानकारी थप हामी प्रस्तुत गर्ने नै छौँ र अब हामी प्रत्यक्ष त्यतैतर्फ लागौँ न त दाइ। हस् हस् ल।
हस् त।
अब चाहिँ हामी दर्शकवृन्द लाग्दैछौँ याङटाङ खोलाबाट अद्भुत अद्भुत दहहरू हेर्दै हेर्दै र यहाँको दहको रोचक रहस्य अझै हामीलाई थप यहाँको हाम्रो जनप्रतिनिधि अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू, उहाँले पनि थप जानकारी गराउनु हुनेछ। र जानकारीको कुरा त छँदैछ, दृश्य नै हेर्दाखेरि यति डेन्जर र यति डरलाग्दो छ नि, जुन तपाईँहरूले प्रत्यक्ष हेरेपछि थाहा पाइहाल्ने हुन्छ। हामी अब जाँदैछौँ र जाने बाटो पनि एकदमै अप्ठ्यारो छ। यस्तो दहबाट अब हामी छिरेर जानुपर्ने हुन्छ र हामी जाँदैछौँ। यो चाहिँ के दह अरे?
यो दोभान दोभाने
दोभान, दोभाने दह। यो पनि सुन्दर रहेछ दह यो चाहिँ
दोभाने होइन, दोभान दोभान। यो भनेको चाहिँ दुई खोलाको बिचको दहलाई दोभान भन्छ।
दोभान। ए हजुर हजुर हजुर। ल अब हामी जाने चाहिँ कताबाट हो?
हामी यस्तो यता यतै हो आउने ठाउँ चाहिँ
ल जाउँ ल जाउँ ल जाउँ।
पानी अटेछु भनेर अहिले यताबाट त बाटो छैन।
अब हामी यस्तोबाट छिर्ने सकिन्छ त? ओहो, अब चाहिँ हामी दर्शकवृन्द यहाँबाट यस्तो बाटोबाट जाँदैछौँ है, र यो खोलाको भित्रबाट हामी प्रवेश गर्नुपर्ने हुन्छ। यो चाहिँ याङटाङ खोलाको दोभाने दह। यहाँनिर अँध्यारो छ दह पनि, यो पनि हेर्दै डरलाग्दो छ, तर हामी जाने चाहिँ योभन्दा अझै रोचक छ। लडिएला है, लडिएला है,
जुत्ता एकदम बुट छ, खतरा हुन्छ।
जुत्ता चिप्लिन्छ अरे है, अलिक जोगिएर जानु।
यो चाहिँ यहाँ चिप्लिन्छ नि पानी आऊ हो।
ल अब यहाँ हामीलाई दाइले सहयोग गर्दै हुनुहुन्छ है माथि छिर्नलाई। यहीँ यति अप्ठ्यारो छ, माथि झन् अप्ठ्यारो छ अरे। अब कस्तो छ हेर्दै जाउँ। अब चाहिँ हामी यस्तो कुनाबाट निस्किएर खोलाको तिरैतिर अगाडि बढ्दैछौँ र यो दह चाहिँ पहिला निकै गहिरो थियो अरे, अहिले पनि गहिरो त गहिरो नै छ, तर अहिले घटेको भन्दै हुनुहुन्छ। र अब यसरी हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ दिउँसै डर लाग्ने ठाउँ छ।
सडकको बलौटोले पुरेको हो यो, सडक बनाएर
ए बालुवाले पुर्यो। हजुर। ए यस्तो जङ्गल छ नि, मैले अब भन्नु मात्र होइन दृश्यमै देखाइरहेको छु। यस्तो जङ्गल छ, यति बाक्लो, यो नेपालमा पनि यस्तो जङ्गल छ र भन्न सकिन्छ, यस्तो डेन्जर छ। अब यहाँनिर आयो अर्को फेरि त्यस्तै कुनो, यो पनि हामीले पार गर्नुपर्ने हो। आमामामामा कसरी जानु त? राइट, यस्तो कुनाबाट अब हामी छिर्दैछौँ है, सकिन्छ त? आमामामामा कस्तो कोप रहेछ यो त। यहाँनिर हाम्रो दाइले चाहिँ हात चिप्लिन्छ भनेर बालुवा माटो हातमा लाउँदै हुनुहुन्छ, चिप्लिन्छ भनेर होइन। ओहो ल हाम फाल्नुहोस्। ओ ल तपाईँ त जानुभयो, अब हामी कसरी आउनु?
यो बलौटो नै निस्किन्छ है, बलौटो।
ऊ अर्को साथी पनि गए, मेरो पालो आउन आँट्छ। हैट, यहाँ त ठिकै छ, अगाडि कसो गर्ने? अब म हाम फाल्छु है त। ए झन्डै चिप्ले, जाउँ जाउँ जाउँ।
यहाँ चाहिँ म पाथिबाट उता गएर हेरौँ भने मात्रै हो, नभएदेखि यहाँ यो भूत दह हो, यो माथिल्लो
यो के दह हो? यो चाहिँ भूत दह भनेको चाहिँ यहाँ त्यहाँभित्र छिर्न सकिँदैन।
सकिँदैन यो।
नामै भूत।
हामी याङटाङ खोलाको भूतदहमा पुग्यौँ। भूतदहमा पुग्दा निकै नै डरलाग्दो दृश्य देखियो। दिउँसै अन्धकार, डरलाग्दा डरलाग्दा चट्टानको बीचबाट छिरेको खोला, खोलाले बनाएको हेर्दै डरलाग्दो हरियो भूतदहको रहस्य पनि निकै नै रोचक रहेछ। यहाँ पहिला पहिला भूत नै बस्ने गर्दथ्यो भन्ने कुरा पनि स्थानीयहरूबाट सुनियो र यहाँको भूतले मान्छे नै खाने गरेको कुरा पनि स्थानीयहरूबाट सुनियो। एक दिन 7 जना धामीहरू भूत निकाल्न भनेर यो ठाउँमा आएछन्। मूल धामीले अरू धामीहरूलाई भनेछन्, तिमीहरू ढोल झ्याम्टा बजाउन नछोडी बस्नु, म भित्र पसेर भूत निकाल्छु भनेर दहभित्र पसेछन्। दहभित्रबाट धामीले 81 भूत निकाल्दा भूत देखेपछि 6 जना धामीहरू तर्सिएर ढोल झ्याम्टा बजाउनै छाडेछन्। त्यसपछि मूल धामीको त्यही ठाउँको ठाउँमै मृत्यु भएछ। त्यसैले पनि यो दहमा अहिले पनि मानिसहरू एक्लै दोक्लै हिँड्न डराउने गर्दा रहेछन्। दर्शकवृन्द, हामीले यहाँनिर एउटा निकै नै रोचक, निकै नै अद्भुत स्थानमा रहेको भूत दहको दृश्यहरू अवलोकन गऱ्यौँ र यो दहलाई चाहिँ हाँडी दह पनि भनिँदो रहेछ र भूत दह पनि भनिँदो रहेछ।
दह निकै डेन्जर छ, खोजभित्र छ भने निकै अद्भुत अद्भुत चट्टानभित्र छ। हामीले यो दृश्यलाई केही बेर ड्रोन मार्फत जबरजस्ती कैद गर्ने प्रयास गऱ्यौँ। निकै डरलाग्दो ठाउँमा पनि छ र अब चाहिँ हामी अगाडि बढ्दैछौँ जुन चाहिँ भाले बास्ने दहतर्फ। अब हामी जङ्गलै जङ्गल अगाडि जाँदैछौँ, बाटो छैन यहाँ, पुरै खोजै खोज अनि भिरै भिर, यस्तो बाटोबाट हामी अगाडि बढ्दैछौँ। हामी यसरी हाँगा काट्दै काट्दै बाटो बनाउँदै जाँदैछौँ। यो बाटो छैन, कोही मान्छे आउने भए पो बाटो होस्, यस्तो छ यो अवस्था। सर लडिएला है। अब हामी यस्तो ठाउँबाटै रुखको हाँगालाई सहारा बनाएर भिरबाट ला झनै लड्नु भयो, भिरबाट हाम फालेर जाँदैछौँ। हेर्दा सामान्य जस्तो देखिएला क्यामेरामा, तर निकै डेन्जर ठाउँ चाहिँ। यसरी हाँगालाई पक्रेर अनि हाम फाल्नुपर्ने हुन्छ। अब कति बेर लाग्छ माथि पुग्न?
अब त्यस्तै 15-20 मिनट, 5-10 मिनट लाग्ला, पुगिन्छ।
अब 5-10 मिनटमा पुगिन्छ। ल यस्तै अप्ठ्यारो हो बाटो।
ठिकै हो यस्तै।
आमामामा, अब यो यस्तो उसबाट छिर्नु पर्यो होइन?
हजुर,
ल जाउँ जाउँ सर, ल अगाडि हिँड्नु। हैट, यात्रा जे होस् निकै एडभान्चर भइरहेछ। यो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्यो भने बब्बाल हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यति रोचक ठाउँ छ नि। यो दिउँसोको समय हो तर राति जस्तो देखिरहेछ दृश्य। यस्तो छ ठाउँ, यस्तो यस्तो गरेर हिँड्नुपर्छ यो यात्रा पनि। ल हेर्नु है, हेर्नु है, बुट चिपिलिन्छ है, अठ्यारो हिँड्नुहोस्। ल अब म कसरी जाउँ त, रोमाञ्चक भइरहेछ है यात्रा। यहाँनिर चाहिँ अलिकति उज्यालो छिरेको रहेछ, नभएदेखि पुरै अँध्यारो जङ्गलै जङ्गल हिँड्यो। अब हामी लगभग गन्तव्यको छेउछाउ आइसकेका छौँ। जाउँ जाउँ सर, ल जाउँ, लडिएला है। यो के हो हजुर? भने ए यहाँबाट चाहिँ कुलो लाने ठाउँ हो। हो ल है दर्शकवृन्द, हामी निकै नै सङ्घर्षपूर्ण यात्रा गरिरहेका छौँ। यो खोलाको सबै ढुङ्गा चिप्लो छ, काउछो पलाइसकेको र अब हाम्रो गन्तव्य चाहिँ केही माथि हो, नजिकै आइसकेका छौँ। यात्रा गर्नु चाहिँ निकै कठिन पनि भइरहेको अवस्था छ। यतापट्टि माथिबाट यो दृश्यहरू अवलोकन गर्दा चाहिँ यस्तो जङ्गल छ नि, जुन दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ, कुनै हलिउड मुभी सुटिङ गर्ने स्पट जस्तो एउटा निकै नै घना जङ्गल छ। तर यो चाहिँ भोजपुर जिल्लाको हो, टाढाको होइन। हामी याङटाङ खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ। यतापट्टिको दृश्यहरू पनि निकै अद्भुत छ भने हाम्रो यात्रा पनि निकै सङ्घर्षपूर्ण भइरहेको छ। यो खोला सानो भए पनि यहाँको बाटो भने निकै चिप्लो पनि रहेको छ भने जङ्गल निकै घना छ, निकै डरलाग्दो जङ्गल छ, जुन दृश्यबाट पनि तपाईँहरूले हेरिराख्नु भएको छ। यतापट्टिका दृश्यहरू पनि निकै अनौठा अनौठा रहेका छन् र अब चाहिँ हामी हाम्रो मुख्य भाले बास्ने दह भएको स्थानतर्फ नै जाँदैछौँ र भाले बास्ने दहको दृश्य अवलोकन गरेपछि हामी भाले बास्ने दहको रोचक रहस्य पनि स्थानीयहरूबाट बुझ्नेछौँ। साथै भाले बास्ने दहसँगै रहेको तीन तले झरनाको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। दर्शकवृन्द, हामी निकै नै सङ्घर्षपूर्ण यात्रा गरेर यो याङटाङ खोलाको एउटा मध्य भागमा आइसकेका छौँ। यहाँनिर एउटा निकै नै अद्भुत, निकै नै अनौठो र निकै नै रोचक एउटा दह छ। यसलाई चाहिँ भाले बास्ने दह भनिन्छ। यसको इतिहास पनि निकै नै रोचक रहेको छ। खास गरी मैले सुनेर बुझेअनुसार चाहिँ राणाकालीन समयको कुरा आउँछ यहाँ चाहिँ। राणाकालीन समयमा जुन अगाडि हामीले भोजपुर जिल्लाकै यो साकेवाटाङ भन्ने स्थानको एउटा देउताको दृश्य हेऱ्यौँ, जुन चाहिँ एउटा देउताको भनौँ न ढुङ्गा चाहिँ आधी फुटेको अवस्था थियो। त्यो फुटेको चट्टान चाहिँ राणाहरूले यहाँ ल्याएर त्यो पूजाआजा गर्ने ठाउँको ल्याएर चाहिँ यहाँ फ्याँकिदिएको यस्तो अद्भुत ठाउँमा यो दहमा। र त्यो चट्टान फ्याँकिसकेपछि त्यहाँ धामीहरूले पत्ता लगाएर यहाँ छ भन्ने पत्ता लगाएर यहाँबाट चाहिँ यो त्यो लगेर त्यहाँ राखिएको भन्ने भन्छ। यस विषयमा म थप कुराकानी पनि गर्नेछु, अब मलाई ठ्याक्कै सबै जानकारी त हुँदैन। र अर्को रोचक कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ त्यो जुन देउतालाई ल्याएर यहाँ फ्याँकिसकेपछि चाहिँ यहाँ दिउँसो मध्याह्नको 12 बजे चाहिँ भाले बास्ने गर्दथ्यो अरे। निकै शक्तिशाली ठाउँ रहेको छ र यहाँ चाहिँ नचुङ अर्थात् धामीहरूले चाहिँ यो ठाउँ यहाँनिर ढुङ्गा हाम्रो देउता ल्याएर फ्याँकिदिएको छ भनेर पत्ता लगाएर यहाँबाट लगेको र साकेवाटाङमा राखेको भन्ने रहस्य पनि र इतिहास पनि रहेको छ। अब यस विषयमा हामीसँग आउनुभएको जनप्रतिनिधिसँग, यहाँ आउनुभएको एकजना दाई पनि हुनुहुन्छ, हामीलाई आज सहयोग गर्न आउनुभएको, उहाँहरूसँग थप जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। र यो जुन भाले बास्ने दह चाहिँ यति अद्भुत छ, त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु।
यो चाहिँ खास गरी यहाँनिर कसैले पाङखाङ दह पनि भन्ने गर्छन् र कसैले भाले दह पनि भन्छन्।
हजुर,
भाले बास्ने दह विशेष गरी ढोल झेम्टा र दमाईको सनाईहरू पनि बज्ने गर्थ्यो अरे पहिला। दिनको 12 बजे, मध्याह्न 12 बजे, रातको 12 बजेतिर बज्ने गर्थ्यो अरे। जहाँ चाहिँ मलाई लाग्छ यो पहिला इतिहास दबाउनको लागि त्यो देउता ढुङ्गो चाहिँ यहाँ लिएर फालेको रहेछ
साकेवाटाङबाट होइन?
साखेवाटाङबाट।
हजुर।
त्यो चाहिँ राईहरूको एकदम शक्तिशाली देउता रहेको थियो, त्यो चाहिँ यहाँ लिएर फालेको रहेछ। कस्तो कुनामा उनीहरूको बुद्धि पनि अलिकति पुगेकै हो, तर नाक्सुङहरूको शक्तिको कारणले गर्दा उहाँहरूले थाहा पायो। थाहा पाएपछि यहाँबाट माथिदेखि फालेको हुनाले ढुङ्गो तल ठक्कर खाँदाखेरि केही चोइटिएको अवशेषहरू यहाँभित्र रहेको हुनाले त्यो त सबै निकाल्न सकेनन्। डोरी लगाएर दहभित्रबाट पसेर धामीले निकालेर अनि लगेर उहाँ राखेको थियो, राखेर अनि फेरि पूजा अर्चना गरेको केही टुक्रा चाहिँ यहाँ रहेको। त्यो ढुङ्गा चाहिँ तपाईँको फेरि अर्कोपट्टिको नाक्सुङले, छिनामखुपट्टिको नाक्सुङले थाहा पाएर त्यो ढुङ्गो चाहिँ फेरि नाक्सुङ उत्रेपछि अनि त्यो ढुङ्गो फेरि माथि लगेर पूजा गर्छन् अरे। भोलिपल्ट फेरि राखेको ठाउँबाट फेरि यहीँ फर्केर आएको हुन्थ्यो अरे त्यो ढुङ्गा। त्यस्तो अद्भुत शक्ति भएको ढुङ्गाहरू
ए, पूजा गर्न यहाँबाट लगेपछि पूजा गर्दा फेरि यहाँ फर्किँदै आउँदै गर्ने ढुङ्गा।
फर्किँदै आउँदै पछिबाट चाहिँ चोखो नितो गरेर अनि उसलाई डोली बाजा लगाएर सबैले लगेर गएर राखेपछि अनि त्यो यथावत रहेको छ।
हजुर।
र
अनि यहाँनिर तीन तले ढुङ्गा पनि छ भनिन्छ, त्यसको पनि यसैसँग जोडिएको छ भनिन्छ।
त्यहाँ बिसाएको
ए, बिसाएको ठाउँ छ, हामी त्यो पनि अब हेर्न जान्छौँ।
ठाउँ हेर्न जान्छौँ। त्यहाँ तान बुनेको खोइ के के भन्ने दृश्यहरू छ। तर यही जङ्गल छेउछाउ कता हुनुपर्छ, यहाँको स्थानीयलाई सबभन्दा धेरै थाहा छ र यसको कथा सुने अनुसार त्यही छ।
यही जङ्गलमै हो त्यो पनि। ल दर्शकवृन्द, हामी भाले बास्ने दहको निकै नै अद्भुत र डरलाग्दो दृश्यहरू अवलोकन गरि नै रहेका छौँ। यो ठाउँ कस्तो छ भन्ने कुरा त तपाईहरुले प्रत्यक्ष दृश्यमा देखि नै रहनु भएको छ। यो दहसँग सम्बन्धित रोचक तथ्य र रहस्यहरूको बारेमा पनि हामी बुझि नै रहेका छौँ। यसै क्रममा यो ठाउँको बारेमा र यो ठाउँमा घटेका घटनाहरूको बारेमा प्रत्यक्ष देख्ने र भोग्ने एकजना बुवा हुनुहुन्छ हाम्रो साथमा। हामी उहाँसँग यस विषयमा थप जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी यसै दह नजिकै रहेको अर्को छुटाउनै नहुने योभन्दा अझै रोचक रहेको ठाउँ तीनतले ढुङ्गातर्फ पनि जाने नै छौँ। त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। ल, हजुरलाई नमस्कार छ।
नमस्कार। मेरो पनि मेरो उदयचन्द्र गिरी।
हजुरको नाम भनिदिनु न। कति वर्ष पुग्नु भयो नि?
म 89 वर्ष हुँदैछु।
ए, अनि यो तलको दहको बारेमा हजुरले के के सुन्नु भएको छ, प्रत्यक्ष देखेका कुराहरू सबै भनिदिनु न।
मैले देखेँ त भनिहालेँ नि।
फेरि भनिदिनु न, यहाँ अघि हामीले यहाँ रेकर्ड गरेनौँ।
यो रोड यो छाँगा दहहरू नपुरिँदा बाजा बज्थ्यो।
पञ्चे बाजा बज्थ्यो?
सानै चाहिँ मैले सुनिनँ।
हजुर
दमा चाहिँ बस्छ।
दमा नरसिंह चाहिँ सुन्थेँ।
हजुर।
त्यहाँदेखि पछाडि हाँस कराउँथ्यो, त्यो हाँस पनि अहिले छोडो।
ए हजुर।
त्यो बाजा बज्ने पनि अब त्यहाँ जान पनि म सक्दिनँ कि कसो हो। अहिले गएको पनि छुइनँ, सुने पनि छैन।
त्यो ठाउँलाई चाहिँ हजुरले अहिले पूजाआजा पनि गर्नुहुन्छ अझै?
म पुग्छु
कति वर्ष वर्षमा एकचोटि
मङ्सिरमा एकपल्ट, त्यो तल खेत छ, त्यो कुला पानी ल्याउनुपर्छ। मङ्सिरमा एकपल्ट, असारमा एकपल्ट पुग्छु।
पूजा गर्नुहुन्छ? अनि
उहीँ गएर होइन, ओह्रो खेतबाटै।
होइन, खोला त जानु पर्यो नि।
खोलाको छेउमै, दहको छेउमै गएर पुज्नुहुन्छ,
दहकै छेउमा जान्न, तल दोकानतिर।
दोकानतिर गएर चाहिँ पुज्नुहुन्छ। अनि त्यहाँ चाहिँ एउटा पारी कुन गाउँबाट राँगा ल्याउँदै गर्दाखेरि
त्यो त चन्द्र बुढाथोकीले राँगा ल्याएको छु र छ दावनले।
हजुर
माथिको साँगु बलियो थिएन, साँगुबाट तार्दैन थियौँ, तलबाट तार्ने भएर दोकानबाट तार्न लगेको त्यो राँगो धापिएर आएछ। त्यही दहमा पसिगएछ तल्लो पुछारकामा। भरे त्यो दहबाट राँगो निक्लेपछि मान्छे हेर्नै भएन, लानै सकिएन।
के भयो त्यसले?
बौलायो राँगो, हान्ने भयो।
ए हजुर।
त्यसको केही दिन पछाडि गोली हानेर मार्ने भन्थे, त्यो आफै घाउ आएर मऱ्यो। त्यति मैले देखेँ।
अनि त्यो दहमा ढुङ्गा झुक्किएर खस्यो भने पनि मान्छे जसले खसेको छ
त्यो चाहिँ हामी घाँस काट्न जाँदा अब ढुङ्गा त्यो भिरमा घाँस काट्नुपर्ने, ढुङ्गाहरू छुटिएर झऱ्यो भने घाम पानी पनि हुन्थ्यो, हामीले भोगेका छौँ। अनि हामीलाई फोका उठ्थ्यो, डाबर छ
जिउभरि डाबर उठ्थ्यो।
जिउभरि डाबर उठ्ने। यहाँ आएर कमेरो दल्थ्यौँ, कहिले कहिले के के सुन्थ्यौँ, निको पनि हुन्थ्यो। मसँग बच्चा बच्ची थिएन। त्यो चण्डी पुज्ने मान्छेलाई मलाई छोरा मागिदिनु बाजे भने
हल्ला नगर्नु अरे छैन कान्ति।
वर्षमा एउटा भाले दिन्थेँ। त्यो भाले आफ्नो पूजा गरिसकेपछि मेरो भाले पुजिदिन्थे। ल मागिदिउँला, मागिदिएँ। त्यो पूजा गर्न थालेपछि जन्मिएको त्यो मेरो केटा
कति वर्ष बिहे गर्दा तपाईँको बच्चा बच्ची भएको थिएन?
30 वर्षसम्म भएको
30 वर्षमा बच्चा बच्ची नभएको तपाईँले त्यो धामीलाई चाहिँ
थियो। मेरो छोरा मागिदेऊ भने, ल भने बुढाले। अनि भाले एउटा दिएँ। आफ्नो पूजा गरिसकेपछि मेरो पूजा गर्ने। पूजा गर्न जाँदा त्यो ढुङ्गामा तिम्रो भाइलाई सोध्नु भने त्यो ढुङ्गामा यसो भएको एउटा जिउ छ, 8वटा मुख भएको छ,
सर्प
8वटा मुख भएको सर्प त्यो ढुङ्गामाथि। जाँड हानो कसैको चाहिँ त्यसको मुखमा पस्यो, कसैको पाखा जान्छ। अरूले देख्दा देख्दै थिएँ मैले। अनि बाजे यो क्या हो? त्यो नाग हो, तर ऊ नभन्ने, नफलाक्ने पनि। हामी अनि त्यतिसम्म मैले देख्यो त्यहाँ त्यस्तो थियो अरे,
भनेपछि तपाईँको तिनै धामीले 30 वर्षसम्म सन्तान नहुँदा उसले मागिदिए, त्यही दहलाई भाके।
मागिदिएको छ। त्यही त्यो गएको चण्डी तिनीहरूले माग्यो होला नि, छैन मरेन।
अनि ती धामी अहिले छन् कि जिउँदै? मरिसके। यो तपाईँको प्रत्यक्ष जीवनको घटना पनि हो।
मेरो मान्छे नि छ त्यो अहिले बोल्ने त्यही हो, पहिले जन्मिएको।
दर्शकवृन्द, हामीले भाले बास्ने दहको निकै नै अद्भुत दृश्यहरू अवलोकन गरिसक्यौँ र यहाँको रोचक विगतको इतिहासको बारेमा पनि केही जानकारीहरू लिइसकेका छौँ। र अब हामी तीन तले ढुङ्गा भएको ठाउँतर्फ जाँदैछौँ, जुन चाहिँ योभन्दा अझै रोचक पनि रहेको छ र यही इतिहाससँग जोडिएको ठाउँ पनि रहेको छ र त्यहाँको दृश्य हेर्न हामी जाँदैछौँ। हामी यस्तो भिरको बाटोबाट अब तीन तलेतर्फ जाँदैछौँ। यस्तो छ बाटो चाहिँ।
यता धेरै क्षति पनि गर्यो।
यहाँ बाघ मारेको पहिला? हजुर।
अहिले त्यो बाघले धेरै क्षति गरेको। बाघ मरिसके पछाडि एकजना हाम्रो यहाँ भतिजो केटो डोरी लगेर पसेर भित्र बाघलाई बाँधेर तानी निकालेको अरे। त्यो बाघ जिउँदो भएको भए के हुन्थ्यो होला?
यहाँबाट पसेर अनि भित्रबाट तल बाघ तल्लो गुफाबाट निकाल्यो।
बाँधेर डोरीले तानेर झिकेको अरे।
यो तीन तले ढुङ्गाको मुनिको यो भूभाग होइन त,
पुरा यस्तो यता घुम्दै घुम्दै गएको छ हौ, यस्तो दुलो छ अरे भित्र।
भित्र सबै यस्तो भुमरी परेको छ।
दुलो छ अरे।
हजुर। ल अब हामी यो तीन तले ढुङ्गा निकै अद्भुत छ र यो चाहिँ जुन हामीले अघि हेरेको भाले बास्ने दहसँग जोडिएको कथा पनि छ। हामी यसको माथि टपमा गएर यसको दृश्य अवलोकन गर्नको साथै यसबारेमा जानकारी पनि दिनेछौँ। ल अब चाहिँ हामी यो तीन तले ढुङ्गा भएको ठाउँमा आयौँ। निकै कष्ट भयो यात्रा चाहिँ, जङ्गलै जङ्गल, अप्ठ्यारो बाटो। र अब यहाँ माथिबाट हामी के देखिन्छ त त्यो हेर्दैछौँ। निकै विशाल छ चट्टान पनि।
यता यो चाहिँ चौतारा ढुङ्गा बनाउनुको लागि फुटाएर लाने गर्छ यहाँबाट।
ए यहाँबाट चाहिँ मान्छेहरूले यो ढुङ्गाहरू पत्रे चट्टान भएको कारणले चौतारो बनाउनुको लागि यहाँबाट यो ढुङ्गाहरू फुटाएर लगेको पनि देख्न सकिन्छ।
पहिला त यहाँ त एकदम सफा थियो हौ, अहिले चाहिँ यहाँ यस्तो भ्याप्सी भएछ।
ल हामी तीन तले ढुङ्गामा आइसक्यौँ। निकै विशाल छ यो चट्टान।
ल सरहरू, अमला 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 यो ढुङ्गामाथिको अमला हो।
अमला रहेछ है त। अब तीन तले ढुङ्गामा आएर अमला खाइँदैछ। हामी चट्टानको दोस्रो तलामा छौँ है। यहाँनिर गुफा छ है। यहाँबाट छिर्यो भने यतापट्टि निस्किने रहेछ दोस्रो तले चट्टानमा। हेर्नुहोस्, तीन तले ढुङ्गामा उँधो हेऱ्यो भने त गइन्छ है। उँधो यस्तो भिड छ र हामी परिक्रमा गर्दैछौँ है। छेउतिर त डेन्जर रहेछ नि त।
यो चाहिँ यो भाले के अरे भाले दह भनेर चाहिँ पछिबाट नामाकरण भयो। त्यहाँ चाहिँ विशेष गरी परबाट अघि मैले भनी पनि सकेको छु, त्यहाँबाट त्यो देउता ढुङ्गो चाहिँ त्यहाँ लगेर फालेको धामीहरूले थाहा पाए। थाहा पाइसकेपछि लोकेसन चाहिँ यताबाट उनीहरूले शक्तिबाट थाहा पाएको र त्यो चाहिँ तपाईँको देउता निकालिसकेपछि ल्याएर यहाँनिर बिसाएको, बिसाएर अनि त्यहाँदेखि मात्रै पर खोङटाङमा पुऱ्याएको। खोङटाङमा अवस्थित भएको साकेवा टाङको देउता चाहिँ यहाँ लिएर बिसाएर अनि मात्रै लगेको भन्ने खालको बुझिन्छ।
ए भनेपछि यो तीन तले
धामीहरूले सपनामा देखिएको लोकेसन यो तीन तले ढुङ्गा
यो ढुङ्गामा तीन तलेमा आएर बिसाएर अनि लग्यो।
लग्यो। ए यसको चाहिँ कथा त्यसरी जोडिएको छ।
त्यस्तो रहेको छ। भनेपछि दर्शकवृन्द, यो इतिहास निकै नै रोचक छ। यो वास्तविकता हो, सत्य तथ्य कुरा हो। र अहिले पनि प्रत्यक्ष साकेवा टाङमा चाहिँ हामीले दृश्य पनि अघि सुरुवातमै अवलोकन गरिसकेका छौँ। र यस्तो घनघोर जङ्गलमा यस्तो अद्भुत अद्भुत रहस्यहरू इतिहासहरू लुकेको देख्न सकिन्छ। र वास्तवमै यी कुराहरू इतिहासका कुरा हुन्, 100% सत्य होलान् अथवा नहोलान् त्यो आफ्नै ठाउँमा छ। हुन त 100% सत्य नै हुन्, किनभने यो विगतको इतिहास हो। तैपनि यो एउटा पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर र निकै नै अद्भुत ठाउँ पनि रहेको छ। यदि तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने लोकेसन चाहिँ कहाँ हो त भन्दाखेरि हामीले सुरुवाती चरणमा पनि भिडियोमा भनेका छौँ। यो भोजपुर जिल्लाको ट्याम्के मयौँ गाउँपालिका वार्ड नम्बर 2 र 3 को भूभागमा अवस्थित छ। जुन भाले बास्ने दह चाहिँ निकै नै रोचक पनि छ। त्यहाँ आएपछि तपाईँ अर्कै संसारमा आएको हो कि जस्तो महसुस अवश्य पनि गर्नुहुन्छ र नेपालमा पनि यस्तो ठाउँ छ र भनेर तपाईँ छक्क पनि पर्नुहुन्छ। हामीले त्यो दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ, कहाँबाट कसरी आउने भन्ने बारेमा पनि केही जानकारी दिने प्रयास गऱ्यौँ। समग्रमा अब हामीले सबै कुराहरू जानेका छैनौँ, सबै हामीलाई इतिहास त आउँदैन। हामीले यहाँका स्थानीयहरूसँग, जनप्रतिनिधिहरूसँग जानकारीहरू लिने प्रयास पनि गऱ्यौँ। र तपाईँहरूलाई समग्रमा भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट पनि अवश्य गरिदिनु होला। भिडियो मन परे अवश्य पनि सेयर गरेर साथ दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै नेपालकै ऐतिहासिक स्थलहरू, नेपालकै सुन्दर पर्यटकीय स्थलहरूलाई समेटेर भिडियोहरू लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।